दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर सोलफुल आवाजको धनी, जसले गाएको गीत चाहिँ सबै सुपरहिट र ब्लकबस्टर मात्रै हुने गर्छ। उहाँ चाहिँ एकदेव लिम्बू हुनुहुन्छ। दर्शकवृन्द, एकदेव लिम्बूले चाहिँ आफ्नै गीतलाई हिन्दी बनाएर चाहिँ नेहा कक्करसँग गीत गाएर अहिले उहाँ चाहिँ नेपालमा मात्रै नभएर विश्वभरि नै नाम कमाउनु भएको छ। उहाँको फ्यान फलोइङ चाहिँ नेपालमा मात्रै नभएर विश्वदेखि नै त्यो गीत सुनेर चाहिँ अहिले बढिरहेछ। दर्शकवृन्द, आज हामी यस भिडियोमा एकदेव लिम्बूको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको गर्लफ्रेन्ड र सङ्ग्सहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि एकदेव लिम्बूको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर सोलफुल आवाजको धनी गायक एकदेव लिम्बूको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ एकदेव लिम्बू भने एकदेवको डेट अफ बर्थ रहेको छ 11 मार्च। एकदेवको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ इलाम नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट काठमाडौँमा बस्नुहुन्छ। एकदेव लिम्बू नेसनालिटीले चाहिँ नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन किराँती हुनुहुन्छ। एकदेव लिम्बू प्रोफेसनल एउटा सिङ्गर, मोडेल साथै म्युजिसियन हुनुहुन्छ। आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर सिङ्गर एकदेव लिम्बूको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 65 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। एकदेव लिम्बूको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँले चाहिँ +2 पास गर्नुभएको थियो र उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ इलाममै पढ्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ आफ्नो बाँकीको पढाइ नपढेर चाहिँ म्युजिक फिल्डमा उहाँ उत्रिनु भएको थियो। दर्शकवृन्द, एकदेव लिम्बूको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ र लिसनिङ म्युजिक मनपर्छ। आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर सोलफुल आवाजको धनी गायक एकदेव लिम्बूको करियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, एकदेव लिम्बूको जन्म चाहिँ इलामको एउटा सानो गाउँमा उहाँको जन्म भएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँले आफ्नो 12 क्लियर गरेपछि उहाँ चाहिँ डाइरेक्ट इलाममा नबसेर काठमाडौँ आउनुभएको थियो। काठमाडौँ आएर उहाँले धेरै स्ट्रगल र सङ्घर्ष गर्नुभएको थियो। त्यो समयमा म्युजिक इन्डस्ट्री चाहिँ एउटा टपमा थियो नेपालको। त्यति बेला जहितहिले गीतहरू निकाल्ने, गीत गाउने त्यस्तो सिस्टम थिएन। उहाँले चाहिँ धेरै ठक्करहरू खानुभयो। त्यसपछि उहाँले जसोतसो गरेर उहाँको पहिलो गीत चाहिँ एउटा लिम्बू भाषाको ल्वाङमाई भन्ने गीत थियो। त्यो गीतले उहाँलाई सफलता दिएन। त्यसपछि उहाँले चाहिँ धेरै सङ्घर्ष र हार्डवर्क गरेर गीत झिक्नु भएको थियो। त्यसपछि उहाँले गाएको गीतहरू जतिवटा गाए पनि सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। उहाँले अहिलेसम्म 50 भन्दा बढी गीतहरू गाउनुभएको छ। उहाँको पपुलर गीतको नाम रहेको छ सिरपुल, सल्टिनी, गाजल टिकी, झिमझिमाउने, मनको कुरा, क्या राम्री र किन बोल्दैनौ जस्तै चर्चित गीतहरू सामेल छ। दर्शकवृन्द, एकदेव लिम्बूको यति धेरै गीत मध्येमा तपाईँहरूको फेभरेट गीत कुन चाहिँ हो, कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला। दर्शकवृन्द, एकदेव लिम्बूको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर, मदर, सिस्टर हुनुहुन्छ। सिस्टरमा चाहिँ सुनिता तेन्जिङ, उहाँ चाहिँ एउटा सिङ्गर हुनुहुन्छ। आउनुहोस्, अब हामी भिडियोलाई ढिलो नगरी एकदेव लिम्बूको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, एकदेव लिम्बूले चाहिँ करिब 2 देखि 3 लाख पर मन्थ कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा एकदेव लिम्बूसँग चाहिँ करिब 30 टु 40 लेख नेपाली उहाँको नेटवर्थ रहेको छ। यो थियो नेपालको पपुलर सोलफुल आवाजको धनी गायक एकदेव लिम्बूको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला।